शिक्षक लाइसेन्सको तयारीमा यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। आज म शिक्षकको पेसागत दक्षता विकास सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू 2078 सालको नयाँ पाठ्यक्रममा पूर्ण आधारित केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै नयाँ नौलो जानकारी, नयाँ नौलो भिडियोको लागि। अब हामी चाहिँ प्रश्नतिर लागौँ। प्रश्न नम्बर 1, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको सक्षमता नम्बर 5 कुन पक्षसँग सम्बन्धित छ? तपाईको अप्सन ए संचार तथा सहकार्य, बी सिकारु सम्बन्धी ज्ञान, सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, डी नियन्त्रण सिकाइ र पेसागत विकास। यसको सही उत्तर चाहिँ अप्सन ए संचार तथा सहकार्य। प्रश्न नम्बर 2, शिक्षकको पहिलो सुपरिवेक्षकको रूपमा कार्य सम्पादन मूल्याङ्कन गर्ने कार्य कसले गर्दछ? तपाईको अप्सन ए स्थानीय तहको शिक्षा प्रमुख, बी एकाइ प्रमुख, सी प्रधानाध्यापक, डी माथिका सबै। यसको सही उत्तर चाहिँ अप्सन सी प्रधानाध्यापक। प्रश्न नम्बर 3, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसारको प्रमाणीकरण शिक्षक तालिम कुन आर्थिक वर्षदेखि सञ्चालनमा ल्यायो? तपाईको अप्सन ए आर्थिक वर्ष 2072-73 देखि, बी आर्थिक वर्ष 2063-64 देखि, सी आर्थिक वर्ष 2074-75 देखि, डी आर्थिक वर्ष 2066-67 देखि। यसको सही आन्सर चाहिँ अप्सन बी आर्थिक वर्ष 2073-63-64 देखि। प्रश्न नम्बर 4, शिक्षक सक्षमताका कतिवटा मापदण्डहरू तय गरिएका छन्? तपाईको अप्सन ए 6वटा, बी 7वटा, सी 8वटा, डी 10वटा। यसको सही उत्तर चाहिँ अप्सन सी 8वटा। त्यस्तै प्रश्न नम्बर 5, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कार्यक्रम कुन समयावधि कति रहेको छ? तपाईको अप्सन ए 10 दिन, बी 15 दिन, सी 20 दिन, डी 30 दिन। यसको सही उत्तर चाहिँ अप्सन डी 30 दिन। प्रश्न नम्बर 6, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत प्रत्येक चरणको मूल्याङ्कनका लागि कति अङ्क दिने व्यवस्था छ? तपाईको अप्सन ए 100 अङ्क, बी 75 अङ्क, सी 50 अङ्क, डी 25 अङ्क। यसको सही उत्तर चाहिँ अप्सन सी 50 अङ्क। प्रश्न नम्बर 7, सक्षमताको पहिलो शर्त कुन हो? तपाईको अप्सन ए शिक्षक अन्तर्क्रिया कार्यक्रम, बी शिक्षकका लागि प्रोत्साहन, सी शिक्षक शिक्षा र तालिम, डी शिक्षक बढुवा। यसको सही उत्तर चाहिँ अप्सन सी शिक्षक शिक्षा र तालिम। प्रश्न नम्बर 8, शिक्षक सेवा आयोगको सदस्य हुन कति शैक्षिक योग्यता चाहिन्छ? तपाईको अप्सन ए स्नातक उत्तीर्ण, बी एमफिल उत्तीर्ण, सी स्नातकोत्तर उत्तीर्ण, डी माथिका सबै। यसको सही उत्तर अप्सन सी स्नातकोत्तर उत्तीर्ण। प्रश्न नम्बर 9, शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्दछ? तपाईको अप्सन ए प्रधानाध्यापक, बी गाउँ वा नगर शिक्षा शाखा प्रमुखले, सी व्यवस्थापन समितिले, डी निरीक्षकले। यसको सही उत्तर चाहिँ अप्सन सी व्यवस्थापन समितिले। प्रश्न नम्बर 10, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप उजुरी परी उजुरी खारिज भएर पहिलाकै सिफारिस कायम भएमा निजको ज्येष्ठता कहिलेबाट कायम हुन्छ? तपाईको अप्सन ए यसको सही उत्तर चाहिँ पहिलो सिफारिस भएको मितिले 36औं दिनपछि। प्रश्न नम्बर 11, शिक्षक शिक्षण आयोजना मार्फत प्राथमिक तहका शिक्षकहरूका लागि सञ्चालित तालिम तलका मध्ये कुन होइन? तपाईको अप्सन ए शिक्षक पेसागत विकास कार्यक्रम, बी सेवाकालीन तालिम, सी पूर्व सेवाकालीन तालिम, डी पुनर्ताजगी तालिम। यसको सही उत्तर चाहिँ अप्सन ए शिक्षक पेसागत विकास कार्यक्रम। प्रश्न नम्बर 12, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकासका आधार कतिवटा रहेका छन्? तपाईको अप्सन ए 4वटा, बी 5वटा, सी 6वटा, डी 3वटा। यसको सही उत्तर चाहिँ अप्सन सी 6वटा। त्यस्तै प्रश्न नम्बर 13, शिक्षकको सक्षमता नम्बर 1 कुन पर्दछ? तपाईको अप्सन ए विषयवस्तुको ज्ञान, बी शिक्षक सिकाइ विधि सम्बन्धी ज्ञान, सी सिकारु सम्बन्धी ज्ञान, डी माथिका सबै। यसको सही उत्तर चाहिँ अप्सन ए विषयवस्तुको ज्ञान। प्रश्न नम्बर 14, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक तालिका कार्यक्रम कुन क्षेत्रमा आधारित हुनेछ? तपाईको अप्सन ए स्तरीयकृत तालिम कोर्स, बी स्थानीय आवश्यकता क्षेत्रमा, सी क र ख दुवै, डी शिक्षकको अनुभव आदान प्रदान क्षेत्र। यसको सही उत्तर चाहिँ अप्सन डी शिक्षकको अनुभव आदान प्रदानका क्षेत्र। प्रश्न नम्बर 15, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? यसको सही उत्तर शिक्षण सम्बन्धी सिपको विकास। त्यस्तै प्रश्न नम्बर 16, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसारलाई तालिम कार्यक्रमको अभिन्न अङ्ग बनाइनेछ। यसको सही उत्तर विद्यालयमा गरिने अभ्यास कार्य, यो खाली ठाउँमा भर्ने उत्तर हो। त्यसपछि प्रश्न नम्बर 18, शिक्षकले विद्यार्थीलाई तलका मध्ये कुन परिस्थितिमा पुनर्बल दिन उपयुक्त हुन्छ? तपाईको अप्सन ए कुनै समयमा पनि पुनर्बल दिन सकिन्छ, बी पुनर्बल दिँदा ढिलाइ नगरी दिनुपर्छ, सी पुनर्बल दैनिक दिनुपर्छ, डी माथिका सबै। यसको सही उत्तर चाहिँ अप्सन बी पुनर्बल दिँदा ढिलाइ नगरी दिनुपर्छ। त्यस्तै प्रश्न नम्बर 19, शिक्षक विकास कार्यक्रमको मुख्य उद्देश्य के हो? तपाईको अप्सन ए शिक्षण सम्बन्धी ज्ञानको विकास, बी शिक्षण सम्बन्धी सिपको विकास, सी शिक्षकको नियन्त्रण पेसागत विकास गर्नु, डी शिक्षकको वृत्ति विकास गर्नु। यसको सही उत्तर अप्सन सी शिक्षकको नियन्त्रण पेसागत विकास गर्नु। त्यस्तै प्रश्न नम्बर 20, शिक्षक शिक्षण आयोजना 2002 देखि 2009 को उद्देश्य कुन होइन? यसको सही उत्तर प्राथमिक शिक्षकको पहुँच तथा गुणस्तर अभिवृद्धि गर्ने। धन्यवाद साथीहरू, धन्यवाद।